नमस्कार। इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। काठमाडौँ जस्तो घना बस्ती भएको सहरमा सार्वजनिक यातायातले कोरोना विरुद्ध अवलम्बन गर्नुपर्ने सुरक्षा सावधानी अपनाउन सक्लान्। यात्रुलाई गुन्द्रुक र सिन्की झैँ कोचेर यात्रा गरेको टुलु टुलु हेरेर बस्ने राज्य संयन्त्रले बसभित्र सामाजिक दूरी, स्यानिटाइजर, सहचालकलाई PPE आदि सबै प्रबन्ध गरेर मात्रै सञ्चालन हुने वातावरण सिर्जना गर्न सक्षम होला। सरकारले भने झैँ सार्वजनिक सवारी साधन सञ्चालनमा आए भने त ठिकै छ, त्यस्तो भएन र कोरोना प्रसारको कारक सार्वजनिक बस भए भने के गर्ने? आज हामीले काठमाडौँका विभिन्न सडकमा पुगेर सार्वजनिक बस निहालेका छौँ।
दृश्यमा देखिएको यो बस मयूर यातायातको हो। नयाँ बस पार्क हुँदै गुडिरहेको यो बसमा कोरोना सङ्क्रमणबाट बच्नका लागि कुनै मापदण्ड अपनाइएको छैन। एउटा पङ्क्तिमा एकजना यात्रु राख्नुपर्ने र पहिलो सिटमा झ्यालतर्फ यात्रु राखे दोस्रो सिटमा बस्ने यात्रुलाई गल्लीतर्फको सिटमा राख्नुपर्ने र क्रमशः सोही अनुसार एउटा गाडीमा 50% मात्रै यात्रु चढाउन पाउने नियम सरकारले लागू गरेको छ। तर विपरीत मयूर यातायातको यो बसले एउटा पङ्क्तिमै दुई यात्रु राखेको पाइयो। बसमा सेनिटाइजर उपलब्ध छैन। यो बसमा चालकलाई खास सुरक्षा प्रबन्ध गरेको देखिँदैन, तर आवश्यक सुरक्षा सावधानी अपनाइएको उनीहरूको दावी छ।
सावधानी अपनाउँदा अब त्यो सेनिटाइजर छ, यो मास्क लगाएर हिँडिरहेको छौँ।
अब कसरी यात्रुहरूलाई कसरी बसाल्नु भएको छ? अब जो अलिकति डिस्टेन्स मेन्टेन गर्नु भनेको छ।
हजुर, यात्रुहरूलाई अब पहिलाको हकमा चाहिँ आधी आधी यात्रु बोकेर हिँडिरहेको छौँ। जस्तै 42 सिटको सिटमा चाहिँ 21 जना बोकेर।
होइन, कसरी सुरक्षा उपाय अपनाइरहनु भएको छ?
अब यस्तो भएको छ, गाडीमा सेनिटाइजरहरू पनि छ अनि मास्कहरू पनि अनिवार्य छ। सिटमा एकजना, त्यहाँभन्दा बढी हाल्न मिल्दैन।
कोरोनाबाट बच्नकै लागि सरकारले क्षमताभन्दा आधा मात्रै यात्रु चढाउनु भन्ने निर्देशन दिएको छ। आधा यात्रु चढाउँदा भाडा दोब्बर पारिएको छ। सरकारले दिएको अधिकांश निर्देशन पालना नभए पनि दोब्बर भाडा लिन पाउने छुट चाहिँ सबैले हुबहु लागू गरेका छन्।
जे अहिले हिजोभन्दा आज त अलि बढी नै हो मान्छे, तर भाडा अब चढ्यो झऱ्यो 22 रुपियाँ, अलि पर पर गयो भने त्यही 27 रुपियाँ 28 रुपियाँ।
त्यस 50% बढायो।
हजुर, 50।
भाडा चाहिँ अब पहिले उतै माथिबाटै निर्णय भएको छ होइन, के भन्छ 50% बढाएर लिने भनेर। जस्तै हाम्रो के भन्छ पहिलाको 15 रुपियाँ थियो, अहिले 22 रुपियाँ छ भाडा।
काठमाडौँमा गुडेका केही सवारी साधन खाली पनि देखिए। यति बेला काठमाडौँमा मानिसहरूको चाप घटेको छ। धेरै पसल, व्यवसाय कार्यालय अहिले पनि सञ्चालनमा आइसकेका छैनन्। त्यही कारण सार्वजनिक सवारी साधनले पर्याप्त यात्रु भेट्टाउँदैनन्। अर्थात् यी खाली सवारी साधन यात्रु नभएका कारण खाली भएका हुन्, सुरक्षा सावधानी अपनाएर खाली छाडिएका होइनन्। गुडेका केही सवारी साधनमा यात्रुको चाप हेर्दा यस्तो लाग्छ यात्रुको कमी नहुने हो भने सामान्य अवस्थामा झैँ बसमा यात्रु खचाखच हुन सक्छन्। त्यस्तै अवस्थामा भाडा पनि दोब्बर, यात्रु पनि खचाखच हुन सक्छ। ठुला बसमा मात्र होइन, टेम्पो माइक्रोमा पनि क्षमताभन्दा आधा यात्रु चढाउन पाइन्छ। तर राजधानीको चाबैलमा भेटिएको यो टेम्पो हेर्नुहोस् त, के यहाँ आधा मात्रै यात्रु छन्? यो टेम्पोले पुरै क्षमतामा यात्रु राखेको छ। कोरोनाबाट बच्नका लागि अपनाउनु पर्ने अन्य सुरक्षा उपाय सरकारको निर्णयमा सीमित भएका छन्। ट्राफिक प्रहरीले भने अनुगमन गरिरहेको र नियम विपरीत यात्रु चढाउनेलाई सम्झाउने र अटेर गर्नेहरूको गाडी दिनभर होल्डमा लिएर छाड्ने गरिएको जानकारी दिएको छ।
हजुर, दुईटा यात्रुको बिचमा न्यूनतम दूरी अब 2 मिटर 1 मिटरको जुन दूरी छ त्यसलाई चाहिँ ग्याप गर्ने र एउटा कर्नरमा जाँदाखेरि एउटा यात्रु झ्यालतिर बसेको छ भने अर्को यात्रु पछाडि त्यही कोलमको पनि पछाडि उसमा अर्को कर्नरतिर बस्ने, जुन बिचको गल्ली हुन्छ त्यतातिर अर्को यात्रु झ्यालतिर बस्ने, त्यसरी चाहिँ दूरी मिलाएर नजिक नजिक नहुने गरी बस्ने भन्ने बुझाइ हो। र त्यसमा चाहिँ हरेक दिनभरि सञ्चालन भइसकेपछि ट्याक्सी पनि सार्वजनिक यातायात जति छन् साँझ चाहिँ उहाँहरूलाई चाहिँ निसङ्क्रमीकरण गर्ने अथवा निर्मलीकरण गर्ने, उहाँहरूलाई स्प्रेहरू गरेर त्यसको चाहिँ निर्मलीकरण गर्ने भन्ने पनि व्यवस्था गरिएको छ। र ट्याक्सीहरूमा केही केही खण्डमा दुईजनाभन्दा बढी 3जना बसेको 4जना बसेको भेटेको खण्डमा हामीहरूले हिजो पनि 7वटा ट्याक्सीलाई दिनभरि होल्ड गरिएको छ। अस्ति गएको दिन 13वटा ट्याक्सीलाई होल्ड गरेको छ। त्यसरी त्यस्तो उल्लङ्घन गर्नेलाई हामीहरूले चाहिँ रोकेर अब यो सबैले सचेत हुनुपर्ने कुराहरू हो। अब रोग आफूलाई पनि लाग्छ, आफूलाई अरूलाई पनि सार्ने, परिवारलाई पनि सार्ने र समाजमा पनि सङ्क्रमण फैलाउने कुरा भयो हुनाले नागरिक यात्रुहरू पनि आफैमा सचेत हुनुपर्यो, चालकहरू पनि आफैमा सचेत हुनुपर्ने हो। र कतिपय कुराहरू त्यसमा नहुँदा नहुँदै प्रहरीले बाई फोर्सले उहाँहरूलाई रोक्नुपर्ने, नियन्त्रणमा राख्नुपर्ने अवस्था आइरहेको छ। ठुला गाडीहरू न्यून सङ्ख्यामा मात्रै सञ्चालन भएका छन्। हिजो त अलिक कमै थियो, अस्ति थिएन, हिजो न्यून सङ्ख्यामा चलेका थिए। आज चाहिँ केही सङ्ख्यामा देखिएको छ बसहरू। र हामीहरूले हेर्दाखेरि ठुला गाडीहरूले त्यो जुन निर्देशिका, जुन स्वास्थ्य सम्बन्धी प्रोटोकल नेपाल सरकारले जारी गरेको छ यात्रा गर्दाखेरि, त्यो चाहिँ गरेको नै पाइएको छ। नपाइएको ठाउँमा चाहिँ सचेत गराउने, यात्रुहरूलाई पनि सम्झाउने गरेर हामीहरूको फिल्डमा खटेको ड्युटीका प्रहरी कर्मचारीले त्यसरी गर्ने गर्नुभएको छ।
सरकारले हचुवाको भरमा निर्णय गर्ने तर अनुगमन फितलो पारेर कोरोना संक्रमणको जोखिम बढाएको आरोप लाग्न थालेको छ। कदाचित सार्वजनिक यातायातबाटै कोरोना संक्रमण फैलियो भने यसको जिम्मेवारी कसले लिने? लकडाउन खुकुलो बनाउँदै लगेको सरकारले असार 1 गतेदेखि पसलहरू खोल्ने निर्णय गरेको थियो। त्यसपछि निजी सवारी साधनलाई जोर बिजोरमा चलाउन दिने निर्णय गरियो। असार 25मा सार्वजनिक सवारी साधन पनि सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको थियो।
सार्वजनिक बसमा चढ्ने जति सबैको हातमा स्यानिटाइजर लगाइदिन सम्भव छ? बसका सहचालकलाई कोरोना संक्रमण भयो भने त्यो बसमा चढेकाहरूलाई खोजी कसरी गर्ने? ठुला मल, डिपार्टमेन्टल स्टोर, बैंक आदिमा जाँदा त नाम, सम्पर्क नम्बर लेख्ने चलन छ। बसमा यस्तो सम्भव होला? ठुला बसमा सामाजिक दूरी पनि कायम होला। माइक्रो र टेम्पोमा यस्तो दूरी कसरी कायम गर्ने? सार्वजनिक बस सञ्चालन गर्न पाउनु पर्छ भन्ने र सञ्चालन गर भन्ने दुवै पक्षले गम्भीर समीक्षा गरून्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। कोरोना महामारी विरुद्धको लडाईँ जारी छ। यो महामारी विरुद्ध मानव जातिको जित निश्चित छ, तर यसको क्षति कति भयानक हुन्छ अहिले नै हिसाब निकाल्न सकिने अवस्था छैन। एकातिर महामारीले हामीलाई घेर्दै ल्याएको छ, अर्कोतिर जीवन चलाउन आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नै पर्ने बाध्यता पनि छ। घरभित्रै बसौँ, जीवनको आधार चल्दैन, काम गरौँ, महामारी फैलिने डर। आखिर गर्ने के? यसको जवाफ हो काम त गर्ने, तर सुरक्षित भएर। यो सुरक्षाको बन्दोबस्त गरिदिन सरकार आउँदैन। प्रत्येक मान्छे स्वयं जिम्मेवार भएर सुरक्षित हुनुपर्छ। लकडाउन खुकुलो हामीले गरेका हौँ, कोरोनाले होइन भन्ने स्मरण गरिरहने आवश्यक छ।
कोरोना महामारी विरुद्ध सरकारले लागू गरेको लकडाउन अन्त्य भइसकेको छैन, न त कोरोना महामारी नियन्त्रणमा आइसकेको घोषणा नै भएको छ। महामारीलाई देखाएर सधैँ लकडाउन कायम गर्न नसकिने भएका कारण सरकारले यो आदेशलाई क्रमशः खुकुलो बनाउने नीति लिएको छ। अहिले पनि सडकमा सवारी साधन निर्बाध चलेका छैनन्। चलचित्र घर, जिमखाना, मन्दिर, सार्वजनिक स्थलहरूमा हुने भेला सम्मेलन आदिमा रोक लागिरहेकै छ। नेपालमा 10 लाख मानिसलाई यातायात क्षेत्रले रोजगारी दिएको बताइन्छ। यति धेरै रोजगारी रहेको क्षेत्र 3 महिनादेखि ठप्प छ। त्यही भएर सार्वजनिक यातायात खोल्न सरकारमाथि दबाब परिरहेको थियो। असार 25मा सरकारले यातायात खोल्ने निर्णय पनि गर्यो।
गाडी कुहिएका थिए होइन, ब्याट्री वास्तवमा डाउन भएकै हुन्। तपाईँहरू फुटेज लिनुभएको छ, तपाईँहरूले हरेक ग्यारेजमा जानुभएको छ। हामीले क्लियर भन्यौँ, ब्याङ्कले पनि हामीलाई पेल्यो, गाडी अब चलाउने वातावरण गरिदिनुपर्छ, वातावरण हामीलाई गरिदिनु पर्यो। मजदुर पनि भोकाएर सडकमा निक्लेका छन्, त्यो वातावरण गरिदिनुपर्छ। सरकारको सेक्टरबाट यातायात मजदुर सेक्टरलाई चाहिँ र व्यवसाय क्षेत्रलाई त्यस्तो खालको स्किम पनि केही पनि आएको पनि छैन।
सुरक्षित यात्राका लागि सरकारले भाडा दर 50% वृद्धि गर्दै यात्रु सङ्ख्या पनि 50%ले कटौती गर्नुपर्ने व्यवस्था गर्यो।
ठुला सवारी साधन जस्तो मिनी बस, माइक्रो बस र बसको खण्डमा टोटल उहाँहरूको सिट क्षमताको 50%मा नबढाई 50% भित्र मात्रै यात्रुहरू राख्नुपर्ने। यात्रुहरू राख्दाखेरि सामाजिक दूरी कायम राखेर राखिने र त्यसमा चाहिँ एउटा सिट छोडेर दुईवटा रो हुन्छ प्राय गरी, के अरे दुईवटा रोमा एउटा एउटा यात्रुहरू बस्ने, दुईवटा सिटमा चाहिँ एउटा बस्ने, सिटको अल्टरनेट पारेर डिस्टेन्स कायम राखेर गर्ने र सवारी साधनभित्र पनि सेनिटाइजरहरू हुनुपर्ने र प्रवेश गर्ने ढोकामा पनि सेनिटाइजरहरू राख्नुपर्ने, यात्रुहरूले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने।
सरकारले यस्तो निर्णय गरे पनि सार्वजनिक सवारी साधनहरू तुरुन्तै सञ्चालनमा आउने स्थिति भने थिएनन्, जसका कारण अहिले पनि सार्वजनिक सवारीका साधन सडकमा गुडेको देख्न सकिन्न।
चालक आज सुरक्षित छैन। मैले भने त साझाको गाडीको आज किन निकाल्थ्यो होला नि त। त्यो चालक पनि त उसलाई चाहिँ स्वास्थ्य सम्बन्धीको ग्यारेन्टी भएन, उसको परिवारले निक्लिन दिएन होला नि त। अन्यथा कुरा नगरौँ, उसको परिवारले साझा चल भन्दा पनि उसले चाहिँ बरु जागिर खान नजानुहोस्, पहिला त ज्यान ठुलो नि, मैले भने जस्तो।
गुडेका सवारी साधनमा पनि सुरक्षाको राम्रो प्रबन्ध गरिएको देखिँदैन। सिटको प्रत्येक रोमा एकजना मात्रै यात्रु बस्ने, अगाडिको रो र पछाडिको रोका यात्रुबीच पनि निश्चित दूरी कायम गर्ने, चालकको बेग्लै क्याबिन हुनुपर्ने, सहचालकले PPE लगाउनु पर्ने, प्रत्येक दिन सवारी साधनलाई डिसइन्फेक्ट गर्ने जस्ता सुरक्षाका उपाय अवलम्बन गर्नुपर्नेमा अहिले त्यस्तो देखिँदैन।
अहिले उपत्यकाको कुरा गरेछ, लोकल गाडीहरूको कुरा गरेछ, त्यहाँ चाहिँ यात्रु पनि सुरक्षित हुने कसरी हो, यातायात मजदुर चालक सुरक्षित हुने कसरी हो, कन्डक्टर जो परिचालक हुन्छ उसले चाहिँ सयौँ यात्रुहरू चढ्छन्, उसँग चाहिँ पुरा टच भइराखेको हुन्छ, उसले बोल्नेदेखि टच हुनेदेखि र पैसा लिनेसम्म पनि एउटा त्यो समस्यै छ।
अहिले सार्वजनिक यातायातले अपेक्षा गरे अनुसार यात्रु पाएका छैनन्। आएका यात्रुलाई सकेसम्म चढाएकै देखिन्छ। यात्रु पाउने हो भने पहिले जस्तो प्यासेजमा उभ्याउने गरी यात्रु कोच्न सक्ने सम्भावना पनि छ। अहिले सञ्चालनमा आएका सार्वजनिक यातायातका साधनहरूले तोकिएको मापदण्ड पुरा गरेर सञ्चालन गरेको देखिन्न। विज्ञहरूले सामाजिक दूरी कम्तीमा 2 मिटर अर्थात् 6 फिटको हुनुपर्ने भनेका छन्। कतिपय साना साधनमा यात्रु बस्ने क्षेत्रकै कुल लम्बाइ 2 मिटरको हुन्छ। दैनिक धेरै मानिसहरू चढ्ने ओर्लने गर्दा सबैभन्दा बढी जोखिममा चालक र सहचालक नै परिरहेका हुन्छन्।
हो भने सङ्क्रमणको जोखिम उच्च छ भने जसरी हस्पिटल जाँदाखेरि गेटभित्र छिरिन्छ, बैङ्कमा जाँदा गेटभित्र छिरिन्छ, त्यहाँ दूरीको कुरा हुन्छ, त्यहाँ सेनिटाइजरको कुरा हुन्छ, त्यहाँ चाहिँ एक एकजना मान्छे जाने कुरा हुन्छ। त्यस्तै गरी यात्रु चढ्ने बेलामा पनि भिडभाड नभइकन कसरी चढ्न सकिन्छ त? कतिवटा चाहिँ बस स्टेसनमा स्टपहरू हुन् हाम्रा उपत्यका लगायत विभिन्न जिल्लाहरूमा, त्यहाँ चाहिँ कसरी दूरी मेन्टेन गराउने, त्यहाँ यत्रो सरकारहरू छन्, विभिन्न निकायहरू छ, त्यहाँ पानीको व्यवस्था कसरी गर्ने, त्यसरी हात धुने कसरी बनाउने र त्यो गाडीमा चढिसकेपछि यात्रु आफै सचेत ढङ्गले चाहिँ त्यो दूरी मेन्टेन गरेर छुट्टा छुट्टै सिटमा बस्ने, यो सबै जिम्मा चाहिँ चालक र परिचालकलाई दिने गरी मात्रै चाहिँ हुन्न भन्ने मलाई लाग्छ।
चालकका लागि अरू यात्रु नजिक हुन नमिल्ने गरी बेग्लै क्याबिन बनाउन आवश्यक हुन्छ। यस्तो अहिलेसम्म भइसकेको छैन।
आफू खुसी निस्किने, आफू खुसी चाहिँ हामी यत्रो सरकारसँग राम्रो छलफल गरिरहेछौँ, आफू खुसी निक्लेर भरे चाहिँ त्यही सार्वजनिक सवारी साधनमा कोरोना आयो भन्ने कुरा आयो भने त्यसको जवाब चाहिँ हामीसँग हुनेवाला छैन। हामी सरकारसँग राम्रो छलफल गरेर स्वास्थ्य सम्बन्धीको ठुलो कुरा हामी गरिरहेका छौँ, यात्रुको मजदुरको कुरा गर्दैछौँ नि, यी लगायतका कुराहरू हामी छलफलबाट छिटै निकासको लागि हामी बृहत पटक पटक छलफल गर्दैछौँ।
जोखिममा सेवा दिने चालक र सहचालकका लागि अनिवार्य बिमा गरिनुपर्ने पनि हुन्छ। बिमा कम्पनीहरूले 600 रुपियाँमै कोरोना बिमा गराउँदै आएका छन्। यति सामान्य सुविधा पनि यातायात मजदुरका लागि सुनिश्चित गरिएको छैन, जसका कारण जोखिममा कसरी सेवा प्रवाह गर्ने र यस्तो सेवा प्रवाहलाई जोखिम मुक्त कसरी बनाउने भन्ने विषयमा अझै बहस चलिरहेको छ।
जोखिमका क्षेत्रमा काम गर्ने कामदारहरूको बिमा गर्न आवश्यक हुन्छ। कदाचित कोरोना संक्रमण भइहाल्यो भने केही समय आइसोलेसनमा बस्नुपर्ने हुन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। गम्भीर अवस्थामा पुगेर कोही बिसेक नै भए पनि उनीहरूको अवस्था सामान्य हुन महिनौं लाग्छ। जोखिम उठाएर काम गर्नेहरूको हौसला बढाउने, तलब भत्ता बढाउने, बिमा सुविधा दिने जस्ता उपाय अवलम्बन गर्न सकिन्छ। अहिले यातायात क्षेत्रमा पनि यो बहसको विषय बनेको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। सम्पन्न मुलुकहरूले कोरोना महामारीबाट प्रभावित भएका व्यक्ति तथा संस्थाहरूका लागि विभिन्न खाले राहतको घोषणा गरेका छन्। छिमेकी मुलुक भारतले नै पनि विभिन्न क्षेत्रमा राहत प्याकेजको घोषणा गरिसकेको छ। नेपालमा सरकारले 3 महिनाको बैंक किस्ता पछि तिर्न मिल्ने र पुनर्कर्जा दिने आश्वासन दिएको छ। यो व्यवहारमा लागू भइसकेको छैन। अमेरिकाले सार्वजनिक यातायातका लागि $25 बिलियन छुट्याएको छ। जापानले सार्वजनिक यातायातमा केही कर घटाएको छ। सिङ्गापुरमा सडक कर र पार्किङ शुल्क हटाइएको छ। यसकारण नेपालका यातायात व्यवसायीले पनि सरकारले केही गरिदेला कि भन्ने आशा गर्नु गलत होइन।
कोरोना भाइरस हावाबाट पनि सर्न सक्ने तथ्य सार्वजनिक भइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि यो तथ्यलाई नकार्न नसकिने टिप्पणी गरेको छ। नेपालमा कोरोना भाइरस संक्रमणको दर पछिल्ला केही दिन घट्दो क्रममा देखिएको छ, तर यसले जोखिम कम हुँदै गएको पुष्टि भने गर्दैन। नेपालमा संक्रमणको प्रवृत्ति र संक्रमण उच्च बिन्दुमा कहिले पुग्छ भन्ने सम्बन्धमा विज्ञहरूबीच पनि मत बाँझिएको छ, जसका कारण कोरोनाको जोखिमबारे अहिले नै यस्तो हुन्छ भन्न सकिने अवस्था छैन। सरकारले असार 25मा सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय त गर्यो, हठात रूपमा गरिएको निर्णय कार्यान्वयनमा आउन भने सकेको छैन। सार्वजनिक यातायातमा लागेको रोक कायम राख्दा यातायात व्यवसायीहरू कराउने, खोल्ने निर्णय गर्दा पूर्व तयारी केही नगरी हठात निर्णय गरेको जस्ता टिप्पणी भइरहेका छन्। यातायात सञ्चालन त गर्ने, तर यसो गर्नु अघि यातायात मजदुर र यातायात व्यवसायीहरू सबैका आआफ्ना चासोहरू प्रकट भएका छन्। आलोचनाबाट मुक्त हुन सरकारले यातायात सञ्चालन गर्न दिने निर्णय गर्ने, व्यवसायीको मुनाफा निश्चित गरेर यातायात सञ्चालन पनि हुने, तर जोखिममा काम चाहिँ मजदुरले गर्नुपर्ने र त्यसबापत उनीहरूको सुरक्षाको प्रत्याभूति पनि कसैले नगरिदिने, बिमा र तलब भत्ताको समेत कुनै प्रबन्ध नगरिएको मजदुरहरूले बताइरहेका छन्।
तर पनि अहिले दुःखका साथ भन्नुपर्छ, दुःख लाग्छ, अहिलेसम्म हाम्रो पक्षमा राज्यले केही गरेको अवस्था छैन र यो महाविपत्तिमा पनि अब हामीले राज्य भन्ने अनुभूत गर्न पाएनौँ।
सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेपछि केही व्यवसायीहरू 3 महिनादेखि थन्किएर बसेका आफ्ना सवारी मर्मत गर्नतिर लागेका छन्। कोरोनाको महामारीबाट आफ्ना कर्मचारीलाई जोगाउन विभिन्न प्रकारका तयारीहरू गर्नुपर्ने हुन्छ, जस्ता तयारी अनिवार्य गर्न सरकारले निर्देशन दिएको छ। सरकारले निर्देशन चाहिँ दिने तर राहत चाहिँ केही नदिने हो भने कसरी सरकारको निर्देशन कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने प्रश्न यातायात व्यवसायीहरूको छ।
सरकारले गरेका कुनै पनि निर्णयहरू अत्यन्तै सुझबुझका साथ चाहिँ निर्णय गर्नुपर्छ। सुझबुझ हुँदाहुँदै पनि केही मिस्टेक भयो, मैले भने नि मन्त्रीज्यूले त्यो भन्नुभयो, भोलिपल्ट गाडी चलाउनु, त्यहाँ अलिकति सुरतालको कुरा, गीत गाउँदा केही सुरतालको कुरा नमिले जस्तो हामीलाई अनुभूति भएको छ।
बैंकको किस्ता, ब्याज दरमा राहत आदिबारे व्यवसायीहरूले सरकारसँग आग्रह गरिरहेका छन्, तर यसबारे पनि सरकारले ठोस राहतको घोषणा गरेको छैन। व्यवसायीहरूका अनुसार राहत घोषणा केही नगर्ने तर अव्यावहारिक नियमसहित यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय अपरिपक्व छ।
जुन क्षेत्रको इस्यु छ त्यो क्षेत्रको इस्युका मान्छेहरूलाई चाहिँ सरकार पक्षलाई ल्याएर छलफल गरेर पनि त्यो म्याच्योर ढङ्गले त्यो चाहिँ कार्यान्वयन पक्षमा जान्छ भनेकै कुरा यही हो हाम्रो कुरो, अरू कुरो केही पनि हाम्रो थिएन।
काठमाडौँ उपत्यकामा 12,000 ट्याक्सी, विमानस्थलमा 200वटा हरियो प्लेटका ट्याक्सी, ई रिक्सा र टेम्पो 70,000 जति छन्। अधिकांश सवारी साधन बैंकको किस्ता तिर्दै सञ्चालन भइरहेका छन्। 3-4 महिनादेखि यी साधनहरू सञ्चालन हुन नसक्दा व्यवसायी यातायात मजदुरहरूको अवस्था दयनीय भइसकेको छ।
राहत सबै क्षेत्रका लागि चाहिएको छ। सरकारले कसलाई कसरी राहत दिन्छ अझै देखिने गरी कार्यक्रम आएको छैन। केही कार्यक्रम बजेट मार्फत आएका छन्, ती व्यवहारमा आउन बाँकी नै छन्। सार्वजनिक यातायातमा लाखौं मानिसहरू रोजगार छन्। यति धेरै व्यक्तिहरू बेरोजगार हुँदा यसको नकारात्मक प्रभाव अर्थतन्त्रमा पर्छ नै। समयचक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।